मङ्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभाका 165 सिट र प्रदेश सभाका 330 सिटका लागि उम्मेदवारी परेको छ। निर्वाचन आयोगको प्रणालीमा सोमबार दिउँसोसम्म प्रविष्ट भएको तथ्याङ्क अनुसार प्रतिनिधि सभा सदस्यमा 2502 र प्रदेश सभा सदस्यमा 3436 जनाले उम्मेदवारी दिएका छन्। यो सङ्ख्यामा उम्मेद्वार बन्दा कहीँ हिजो आफैले राजनीतिमा ल्याएकाहरूसँग गुरुहरूले प्रतिस्पर्धा गर्दैछन् भने कहीँ गठबन्धनकै नेताहरू तथा केही कम्युनिस्ट विरुद्ध कम्युनिस्टकै भिडन्त हुँदैछ। मकवानपुर 2मा यो पटक गुरु चेलाको प्रतिस्पर्धा हुँदैछ। कुनै समय विरोध खतिवडाको चुनावी कमान्ड सम्हालेका एमालेका महेश बर्तौला यो पटक खतिवडाकै प्रतिस्पर्धी भएका छन्। एकीकृत समाजवादीबाट खतिवडा र एमालेबाट बर्तौलाले मकवानपुर 2बाट उम्मेदवारी दर्ता गरेसँगै गुरु चेलाको भिडन्त पक्का भएको हो। अघिल्लो निर्वाचनमा सङ्घ र प्रदेशमा मिलेर चुनाव लडेका माओवादीका नेता देव गुरुङ र एमालेका पृथ्वी सुब्बा गुरुङ अनिच्छा राख्दा राख्दै पनि यसपटकको निर्वाचनमा आम्ने सामने भएका छन्। कास्की 1 र लमजुङबाट नाम सिफारिस भए तापनि अन्तिममा लमजुङबाट चुनाव लड्ने निर्णय लिएका देव र प्रदेशमा लड्न इच्छा राखेर प्रतिनिधि सभामा समेटिएका पृथ्वी सुब्बाको प्रतिस्पर्धालाई देशभरि नै चासोका साथ हेरिएको छ। यता गुल्मी 2मा पूर्व सहकर्मी तथा कम्युनिस्ट भर्सेस कम्युनिस्ट हुने भएको छ। एमाले सचिव गोकर्ण विष्ट र एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री गुल्मी 2मा उठेका छन्। झाँक्री एमालेमा रहँदा विष्टसँगको सम्बन्ध घनिष्ठ थियो। पार्टी विभाजनका बेला 10 बुँदे सहमति गरी विष्ट एमालेमै बसे भने झाँक्री एकीकृत समाजवादीमा लागेकी हुन्। यही अवस्था रूपन्देहीमा पनि छ। रूपन्देही 1मा एमालेबाट टिकट नपाएर स्वतन्त्र उम्मेद्वार घनश्याम भूषाल र एमाले सचिव छविलाल विश्वकर्मा बीच प्रतिस्पर्धा हुँदैछ।
धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु।
पाल्पा क्षेत्र नम्बर 2मा पनि कम्युनिस्ट नेताहरूबीच नै कडा टक्कर हुने भएको छ। नेकपा एमालेका ठाकुर गैरे र गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता तथा निवर्तमान सांसद सोमप्रसाद पाण्डेले मनोनयन दर्ता गरेका छन्। यो पटक सहित 6 पटक टिकट पाएका पाण्डेकै कारण छायामा परेका गैरेले पहिलोचोटि टिकट पाउँदा यो प्रतिस्पर्धा रोचक हुने देखिएको छ। धादिङ 2मा पनि 2074को प्रतिनिधि र प्रदेशसभा चुनावमा सँगै चुनावी अभियानमा होमिएका राजेन्द्र पाण्डे र भूमि त्रिपाठी अहिले एकअर्का विरुद्ध उभिएका छन्। झन्डै 4 दशकदेखि राजनीतिक यात्रा गरेको यो जोडी यसपटक भने फुटेर दुई ध्रुवमा छ। यसबाहेक दाङ 1मा एमालेबाट शान्त चौधरी र नेकपा एकीकृत समाजवादीका नेता तथा सहरी विकास मन्त्री मेटमणि चौधरीसँग प्रतिस्पर्धा गर्नेछिन्। उनीहरू एमालेमा पूर्व सहकर्मी हुन्। यता मकवानपुर 1मा पञ्चायतकालदेखि नै कमल थापाका सहकर्मी रहेका दीपक सिंह यसपटक उनी विरुद्ध राप्रपाबाट चुनावी मैदानमा खडा भएका छन्। राप्रपा नेपालका अध्यक्ष थापा एमालेको सहयोगमा चुनाव उठ्दै गर्दा राप्रपाबाट सिंह प्रतिस्पर्धी बनेका हुन्।
हिन्दू परम्परा अनुसार।
यो केही प्रतिनिधि उदाहरण मात्र हुन्। यो निर्वाचनमा अर्बपति व्यापारीदेखि पूर्व अर्थमन्त्री र अर्थशास्त्रीहरू बीच पनि प्रतिस्पर्धा हुँदैछ। गगन थापा र राजन भट्टराई तेस्रो पटक प्रतिस्पर्धीका रूपमा चुनावी मैदानमा उत्रँदैछन् भने कतिपय क्षेत्रको प्रतिस्पर्धा स्वतन्त्रले रोचक बनाउने अनुमान छ।